नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, आज म विशेष गरेर नेपालको वर्तमान राजनीति, वर्तमान सत्ता समीकरण र यसले गरेको कार्य सम्पादनका विषय र विश्व राजनीतिको परिवेशलाई अलिकता जोड्ने प्रयास गर्नेछु। विशेष गरेर नेपालका कम्युनिस्टहरू र विश्व कम्युनिस्टहरू यति बेला कस्तो अवस्थामा छन् र विशेष गरेर कम्युनिस्टहरूले जुन वैज्ञानिक समाजवादको कुरा गर्छन्, के अहिलेको परिवेश, अहिलेको विश्व राजनीति र अहिलेको जुन ध्रुवीकरण भनौँ, साना र ठुला देशहरूको अवस्थालाई हेर्दाखेरि, परिस्थितिलाई हेर्दाखेरि त्यो सम्भव छ त? आज म यिनै विषयलाई लिएर कुराकानी गर्ने प्रयास गर्नेछु। नेपालमा पनि धेरै कम्युनिस्टहरू छन्, कम्युनिस्ट पार्टीहरू छन्। भनेको कम्युनिस्ट त एक हुनुपर्ने हो, तर छिन्न भिन्न रहेर बसेका पार्टीहरू छन्। तर नाम जेसुकै भए पनि ती कम्युनिस्टहरूले गरेको व्यवहार र तिनीहरूले गर्ने कार्यशैलीलाई लिएर बेला बेलामा चर्चा पनि हुने गर्छ। आज म त्यस्तो पार्टीसँग कुराकानी गर्नेछु जो नेपालमा वैज्ञानिक समाजवाद ल्याउन चाहन्छ र वैज्ञानिक समाजवाद कसरी ल्याउने भन्ने उसले आफ्नो खाका पनि कोरेको अवस्था छ। आज म वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपालका नेता जागृत रायमाझीसँग कुराकानी गर्नेछु। स्वागत छ।
हजुर धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर ठिकै छ।
अब धेरै पछि कुराकानी हुन खोज्या, तपाईँहरू त कम्युनिस्ट पार्टी भन्ने बित्तिकै कहिले चीन, कहिले उत्तर कोरिया, कहिले भेनेजुएला, कहिले क्युबा, यता यता सोचिन्छ। नेपाल पनि कहिलेकाहीँ नाम आउने गर्छ। तर अहिलेको वर्तमान विश्व राजनीतिलाई हेर्दाखेरि कम्युनिस्टको स्थान कहाँ छ र प्रजातान्त्रिक पार्टीहरूको स्थान कहाँ छ?
होइन, विश्व राजनीतिलाई हेर्दाखेरि इमान्दारपूर्वक भन्दाखेरि चाहिँ कम्युनिस्ट राजनीति रक्षात्मक मात्रै होइन, सङ्कटग्रस्त अवस्थामा छ, होइन, निकै नै सङ्कटग्रस्त अवस्थामा छ। कम्युनिस्टहरूको दर्शन, यसको क्रियान्वयनको पक्ष र यो यसको चाहिँ जुन राजनैतिक जो अवस्था छ यो चाहिँ निकै नै सङ्कटग्रस्त अवस्थामा छ। रक्षात्मक पनि छैन, यो सङ्कटग्रस्त अवस्थामै छ।
तर कम्युनिस्ट देश भनेको रसिया र युक्रेन र एउटा डेमोक्रेटिक मुलुक भनेको रिपब्लिकनको सरकार हुँदै गर्दाखेरि ट्रम्प आइसकेपछिको विश्व परिवेश र विश्व राजनीति अलिकता बदलिएको अवस्था हो।
पुँजीवादको अहिलेको पछिल्लो चरण चाहिँ आइन्स्टाइनले भने जस्तो तेस्रो विश्वयुद्ध केले हुन्छ मलाई थाहा छैन, चौथो विश्वयुद्ध चाहिँ ढुङ्गा मुढाले फेरि हुन्छ, लौरो र ढुङ्गा मुढाले हुन्छ भन्नुहुन्थ्यो कि आइन्स्टाइनले। भनेको आजको विश्व राजनीति जहाँनिर छ नि, जहाँनिर विश्वको राजनीति जो देखा परिराखेको छ, मूलत भूमण्डलीकृत पुँजीवाद भनेर जसलाई हामीले संश्लेषित गरेका छौँ, भूमण्डलीकृत पुँजीवादलाई कसरी थेग्ने भन्नेमा छ त्यो कम्पिटिसन। त्यो भनेको चाहिँ हेर्दाखेरि चाहिँ तपाईँले हेर्नुभयो भने अमेरिका एकदम ठुलो होइन भयावह जस्तो देख्नुहुन्छ, तर जब त्यसको अन्तर्यमा तपाईँ छिर्दै जानुहुन्छ, अहिले हेर्नुहोस् त अमेरिकाले जे स्टेप लिन खोजिराखेको छ, तात्कालिक स्टेपहरू लिन खोजिरहेको छ, किन त्यो छ त भन्दाखेरि भूमण्डलीकृत पुँजीवादमा चाहिँ को लिड गर्ने जो संसारका शक्ति केन्द्रहरू छन् उनीहरू आफै पनि सङ्कटग्रस्त अवस्थामा देखिन्छ। अब रह्यो कुरा त्यसको विकल्पमा, त्यसको अल्टरनेटिभमा जनताको कोणबाट या संसारका श्रमिक मानिसहरूको कोणबाट गर्नुपर्ने जुन पोलिटिकल जो मुभमेन्ट थियो त्यहाँ त धीमा छ त्यो। त्यसले गर्दाखेरि पुँजीवादले आफैलाई परिष्कृत गर्दै गइराखेको छ कि
भनेको त्यो पुँजीवादले आफैलाई परिष्कृत गर्दै जानु, अमेरिकामा ट्रम्पको उदय हुनु, रसिया र युक्रेनको युद्ध हुनु, चाइना यो अवस्थामा हिँडिराख्नु भनेको आफू पावर सेन्टरमा बस्न खोजिराख्नु, त्यो पनि हाई फर्स्टमा बस्न खोज्नु, यो सबै परिवेश जुन देखिराखेको छ नि, र पछिल्लो अस्तिको जेलेन्स्कीलाई व्हाइट हाउसमा गरिएको व्यवहार र त्यसपछिको एक्सन, त्यसपछिको जेलेन्स्की झुकेको परिस्थिति, यो के हो? यो
यो चाहिँ मेरो विचारमा पुँजीवादभित्रको सङ्कट, भूमण्डलीकृत पुँजीवादभित्रको सङ्कट र त्यो सङ्कटको क्लाइमेक्स फर्ममा यो जान खोजिराखेको छ। विश्वयुद्ध हुन सम्भव छैन, वर्ल्ड वार हुन सम्भव छैन।
छैन।
अब त्यसको मतलब निरपेक्ष कुरा त होइन, तर वर्ल्ड वार भयो भने के हुन्छ त भन्दाखेरि त पृथ्वी त रहनेवाला छैन।
छैन।
70-80वटा पृथ्वी ध्वस्त हुने त के अरे परमाणु त पृथ्वीमा सबै देशहरूका छ। भनेपछि वर्ल्ड वार हुनु भनेको त सबैले सबै आफ्नो शक्तिलाई त के भन्छ सिद्ध्याउनु हो।
सिद्ध्याउनु हो।
भनेपछि त सबै सिद्धिएर होइन, संसारलाई सिद्ध्याएको अमेरिका उत्तर कोरियालाई किन हान्न खोजिरहेको छैन त? उत्तर कोरियालाई अमेरिका किन हान्न सकिरहेको छैन, किन खोजिरहेको छैन भन्दा उसलाई थाहा छ कि त्यहाँ हान्यो भने म मेरो पनि
अस्तित्व छैन।
अस्तित्व छैन। भन्नुको मतलब तेस्रो विश्व, हामीले एनालाइसिस गरेको चाहिँ तेस्रो विश्वयुद्धमा जान सम्भव छैन, तर मुलुकहरूको प्रतिस्पर्धा त रहिरहन्छ, को शक्तिमा रहने, को एक नम्बर वान, किनभने यो त नम्बर वानवाला खेल हो।
खेल हो।
भनेपछि नम्बर वानवाला खेलमा कसैले सैन्य हिसाबले, कसैले सांस्कृतिक हिसाबले, कसैले आर्थिक हिसाबले, होइन, कसैले दमनद्वारा, कसैले निरङ्कुशताको माध्यमबाट, विभिन्न माध्यमबाट त गर्ने भइहाल्यो। त्यसैको उपज हो र त्यसको लागि दुईटा कुरा देखिन्छ। पहिलो कुरा, आजको संसारको तपाईँले एकचोटि युक्रेनको जो कुरा गरिरहनु भएको छ, कहिलेकाहीँ इराकमा केन्द्रीकरण हुने, कहिले इरानमा हुने, कहिले लिबियामा हुने, कहिले प्यालेस्टाइनमा हुने, कहिलेमा सिरियामा हुने, र अहिले युक्रेनमा किन भइरहेको छ?
कहिले सिरियामा हुने।
यसको एउटा मात्रै कारण छ कि संसारको पछिल्लो चरणमा इन्धन र खनिज, इन्धन र खनिजको जति केन्द्रीकरण छ युक्रेनमा, यो लडाइँ युक्रेनको निम्ति होइन, त्यही खनिज र त्यही इन्धनको निम्ति हो। अर्थात् त्यहाँको युरेनियम, त्यहाँको पेट्रोलियम पदार्थ लगायतका संसारका बहुमूल्य जे जे चिजहरू छन् त्यही छ। विज्ञान प्रविधिले हामीलाई कस्तो बनाइदिएछ त भन्नुहुन्छ भने 1 किलो युरेनियमबाट 10 लाख जनसङ्ख्यालाई 3 वर्ष बिजुली पुग्दो रहेछ।
ओह।
1 किलो युरेनियमबाट 10 लाख जनसङ्ख्या भएको बस्तीलाई या देशलाई 3 वर्षको लागि के पुग्ने भयो? बिजुली पुग्ने भयो। अब हेर्दाखेरि त उसले अनुदान दिने भनेर पैसा दिएको जस्तो देखाउँछ, उसले हतियार पठाउँछ, पैसा दिन्छ, सहयोग पनि गरे जस्तो गर्छ, तर उसले 1 किलो युरेनियम मात्रै लग्यो भने के हुने भयो?
सहयोग पनि गर्छ।
त्यसकारण युक्रेनको मूल मुद्दा एउटा त व्यापारबाट संसार कब्जा गर्नुपर्नेछ अहिले, किनभने विज्ञान प्रविधिले यस्तो प्रचुर उत्पादनको युगमा लगिदियो कि तपाईँलाई चाहिने अहिलेको मान्छेलाई चाहिने भन्दा 20औं गुणा बढी उत्पादन भइरहेको छ अहिले, 50औं गुणा बढी उत्पादन भइरहेको छ। वास्तवमा अहिले जति उत्पादन हुन सम्भव हुन्थ्यो नि, त्यसलाई समाजवादी कोणबाट उत्पादन गर्ने हो भने 10% उत्पादन भयो भने तपाईँ हाम्रो जिन्दगी हावा खानालाई पैसा तिर्न नपरे जस्तै गरेर त्यस्तो युग आइसक्यो। प्रचुर उत्पादनको विज्ञान प्रविधिको युग आइसक्यो। तर यिनीहरूले के गरिराखेका छन् त भन्दाखेरि प्रकृतिमाथिको दोहन, प्रकृतिमाथिको नियन्त्रण, होइन, र त्यो प्रकृतिमाथिको नियन्त्रण र दोहनको आधारमा आफ्नो प्रोडक्सन र प्रोडक्सनको पनि लिमिटेसन, के के उत्पादन गर्ने हो, कति उत्पादन गर्दा नाफा हुन्छ, कुन उत्पादन गर्यो भने हाम्रो चाहिँ नाफा चौपट हुनेवाला छ, त्यसको भ्यालु इभ्यालुएसन गरेर अनि त्यसपछि उसले के गर्छ भन्दा आफ्नो भूमण्डलीकृत पुँजीवादलाई उसले संसारभर फैलाइराखेको छ। त्यसकारण लडाइँ चाहिँ म के देख्छु भने अरूले हेर्दाखेरि युक्रेन देख्लान्, रसिया देख्लान्, चाइना देख्लान्, म चाहिँ प्रकृति देख्छु, खनिज देख्छु र पेट्रोलियम पदार्थ, पेट्रोलियम इन्धन देख्छु। र त्यसको अन्तर्यको रिजन चाहिँ, कारण चाहिँ के हो त भन्दाखेरि संसारमा विज्ञान प्रविधिले यस्तो अवसर दियो कि अब त्यस्ता खालका बहुमूल्य पदार्थ, खनिज, होइन, पेट्रोलियम इन्धनहरू जो छ त्यसको कब्जा बिना आजको पुँजीवाद टिक्न सक्ने सम्भव छ।
त्यसको उपभोग बिना भनेको त्यसकारण चाहिँ पुँजीवादीहरू यसमा आँखा गाडिराखेका छन्।
आँखा गाडिरहेको छ एकदम।
अब पर्खनुहोस् है, यहाँनिर ठ्याक्कै तपाईँले जोड्नुभयो कि जस्तै त्यही अमेरिका हो युक्रेनलाई चाहिँ सपोर्ट गरेको, हतियार पनि सपोर्ट गर्यो, 3 वर्ष अगाडिदेखि लडिराखेको थियो रसियासँग, रसिया एकदम दुश्मनी जस्तो थियो। अहिले त्यही अमेरिका हो रसियासँग राम्रोसँग वार्तामा छ, युक्रेन उफ्रिराख्दै युरोपियन युनियनसँग मिल्दै गर्दाखेरि हतियारहरू ब्लकेज गरिदियो र अहिले चाहिँ फेरि झुक्नुपर्ने, हामी सहयोग गर्छौँ, हामी सम्झौता गर्छौँ भनेर हिँड्नुपर्ने अवस्थामा पुग्यो। भनेको यो पुँजीवादी देशहरू, यसलाई अब पुँजीवादी भनौँ कि के भनौँ, अब पुँजीवादी देशहरू चाहिँ आफ्नो प्राकृतिक स्रोत साधन कहाँ छ त्यहाँ उनीहरूले आँखा गाडेर बसेका छन्। भनिसकेपछि साना देशहरूमा प्राय गरी त्यस्ता खनिजहरू देखिन्छन्, होइन? अब मलाई नेपालको कन्टेन्टमा जोड्न खोजेको, हामीले स्रोत साधन सम्पन्न, प्राकृतिक स्रोत साधनले सम्पन्न देश, पानीको राम्रो भएको देश, हामीसँग युरेनियम पनि छ भन्दै हिँड्छौँ, हामीसँग ग्यास पनि छ भन्छौँ, पेट्रोल पनि छ भन्छौँ, तामा फलाम खानी सबै स्रोतले भरिपूर्ण छौँ भन्दै हामी झ्याली पिटेर हिँडिराखेका छौँ। हाम्रा नेताहरू हिँड्नु भएको छ। यो सही छ अथवा गलत छ?
नेपालमा चाहिँ भूमण्डलीकृत पुँजीवाद या आजको विश्व शक्ति केन्द्रहरू जसलाई हामी रसिया, चीन, अमेरिका, होइन, अलिअलि भारत, अलिअलि युरोप, नेपाल जस्तो देशहरूको चाहिँ दुईटा अर्थ छ कि नेपाल जस्तो देशहरूमा उनीहरूको आँखा आउनुको पछाडि दुईटा रिजन छ।
युरोप।
एउटा त चाइना र इन्डियाको बिचको देश भयो यो, स्वाभाविक रूपमा रणनैतिक हिसाबले पोलिटिकल जो रणनीति छ त्यसको हिसाबले पनि एउटा रणनैतिक देश भइहाल्यो। दोस्रो चाहिँ यहाँको प्राकृतिक सम्पदाको हिसाबले हामीसँग भएको मूलत पानी हो मूलत। अब अरू त खोज्दै गएपछि पत्ता लाग्दै जाला के के छ छैन भन्ने कुरा त पत्ता लाग्दै जाला, किनभने नेपालमा नेपालको र मेटेरियल्सहरू अथवा नेपालको स्रोत अथवा यहाँ भएको प्राकृतिक स्रोतहरू के के छन् भन्ने कुराको चाहिँ मूलत यो 7 सालभन्दा अगाडि जुन सम्झौता भयो त्यो सम्झौतापछि हाम्रो सबै यो रोकियो, हाम्रा खानीहरू के के छन् भनेर सबै ब्लक भयो होइन। त्यो त्रिपक्षीय सम्झौतामा त्यो ब्लक भयो। त्यसपछि हाम्रो सबै खानी, फलाम खानी, तामा खानी, पित्तल खानी, के के खानी हो होइन, त्यो खानीहरूको सबै यात्रा हाम्रो रोकियो। त्यति मात्र होइन, हाम्रो उत्पादन टोटल रोकियो। त्यसपछि यहाँ भन्ने बेलामा त 46 48 पछि उत्पादन रोकियो भन्ने गरिन्छ, फ्याक्ट्रीहरू बन्द गरियो भनिन्छ। तर तपाईँलाई याद होला कि नहोला, नेपालमा कपास खेती थियो, नेपालमा हरेक जिल्लामा खानी डाँडा थियो, खानी गाउँ थियो होइन। ती खानी डाँडा र खानी गाउँहरू यत्तिकै नाम राखेका हुन् त होइन नि, होइन, केही न केही होइन।
होइन नि, केही न केही त थियो नि त्यसमा।
हामीलाई चाहिने सबै कपडाको, त्यति बेला लाउने कपडा, हामीलाई चाहिने चाहिँ जस्तो किचनका आइटमहरू, जस्तै बर्तनहरू, हामीलाई चाहिने त्यति बेलाको प्रोडक्सनको निम्ति चाहिने जे जे चिजहरू थियो सबै यहीँ उत्पादन हुन्थ्यो, आन्तरिक उत्पादन हुन्थ्यो, यहीँको खानेबाट हुन्थ्यो, बाहिरबाट ल्याइँदैन थियो होइन।
आन्तरिक उत्पादन हुन्थ्यो।
त्यो त बन्द भयो। त्यसो भन्दा दुईवटा कुरा देखिन्छ, एउटा पोलिटिकल रणनैतिक, के अरे राजनैतिक तपाईँको चाहिँ रणनीतिको हिसाबले पनि नेपाल त्यो भूभागमा पर्दछ एउटा, दोस्रो चाहिँ प्राकृतिक हिसाबले हामीसँग भएको त पानी हो होइन। त्यसले गर्दाखेरि नै संसारको आँखा त यहाँ स्वाभाविक रूपमा जत्रो हाम्रो साइजमा छ त्यत्रो स्तरको उनीहरूको दृष्टिकोण रहने भयो कि हामीले भने जस्तो सबै
तर एउटा पुँजीवादको आँखा तपाईँले भन्नुभयो नि, युक्रेनमा जति पनि खनिज छ, जति पनि ग्यासहरू छ, त्योभन्दा बढी त मसँग छ भनेर रसिया बोलिराखेका हुन्छ। जस्तै घरको कुरा बाहिर सुनाउन उपयुक्त हुन्छ कि घरमै आन्तरिक व्यवस्थापन गर्न उपयुक्त हुन्छ?
त्यस्तो होइन। तपाईँ अफ्रिकाको कथा हेर्नु न, तपाईँ पछिल्लो 50 वर्षदेखिको अफ्रिकाको कथा हेर्नु न। अफ्रिकामा त्यति धेरै सुनका खानीहरू थिए, कोइलाका खानीहरू थिए। तपाईँ तान्जानिया जानुभयो भने यहाँबाट हेरेदेखि परसम्म जति हेर्न सक्नुहुन्छ, जति हिँड्न सक्नुहुन्छ, पुरै कोइलै कोइला छ कि, कोइलै कोइला छ होइन, सुनै सुन छ होइन। त्यहाँ त तपाईँको कोइला छ, सुन छ, के भन्छ यो नरिवल छ, यत्रो यत्रो ठुल्ठुलो नरिवल छ त्यहाँ होइन, त्यहाँ बदाम छ होइन, काजु छ त्यहाँ, तपाईँको चाहिँ यो के भन्छ त्यस्ता फलफुलहरू छन्, केराहरू ठुल्ठुला फल छन् त्यहाँ। एमसिसी त्यसैको निम्ति हुन्छ कि जहाँ जे प्राकृतिक चिजहरू छन् उत्पादन हुन्छन्, उत्पादन हुने र प्राकृतिक स्रोतहरू छन्। अफ्रिकाको सुन कब्जालाई तपाईँ कसरी लिनुहुन्छ त? पुरै अफ्रिकाको सुन चाहिँ लुटेर ल्याएर अनि म धनी छु भन्छ होइन युरोप र अमेरिकाले। यही त हो पुँजीवादको 70 वर्षको कथा, अरू के छ र?
तर त्योभन्दा अलिकति फरक शैलीमा गयो नि त अहिलेको पुँजीवाद, तपाईँहरू जसरी भन्नुहुन्छ।
हो अहिले यहीँनिर अहिले पनि त्यही त छ। युक्रेनको आँखा, युक्रेनप्रतिको आँखा त्यही नै हो होइन। खाडीका मुलुकहरूको तपाईँको 20औं 50औं वर्षसम्मको खाडीको जो युद्ध छ त्यसको रिजन त्यही नै हो होइन त। अहिले के आयो त नयाँ कुरा भन्नुहुन्छ भने विज्ञान प्रविधि यसरी चाहिँ सशक्त भएर आइदियो कि प्राकृतिक सम्पदाको लुट सँगसँगै विज्ञान प्रविधिको विकास प्यारलली जानुपर्ने भयो के। हिजो चाहिँ सुन लुटेर ल्याएपछि धनी भइहाल्थ्यो होइन त, सुन लुटेर ल्याएपछि धनी भइहाल्थ्यो, लुटेर लग्या त हो सबैतिरबाट। पानी लुटेर लगेपछि धनी भइहाल्थ्यो, बिजुली लुटेर लगेपछि धनी भइहाल्थ्यो, चामल लुटेर लगेपछि धनी भइहाल्थ्यो होइन। अब चाहिँ त्यो लुटेर लगेर मात्रै धनी हुने अवस्था भएन। अब चाहिँ के हुने भयो त भन्दाखेरि प्रोडक्सन सिस्टमको मुख्य कम्पोनेन्टको रूपमा जो विज्ञान प्रविधि आयो त्यसमा पनि उसले त्यही रफ्तारमा विकास गर्नुपर्ने भयो, त्यही रफ्तारमा गर्नु भयो।
भनेको पहिला जस्तो त भएन, डिफ्रेन्ट भयो अहिलेको।
एउटा त्यो भयो। अर्को कुरा चाहिँ परमाणुको जो विकास भयो त्यो चाहिँ कुनै अमेरिकाले मात्रै गरेन। दोस्रो विश्वयुद्धमा त उसँग मात्रै जस्तो थियो होइन? त्यस कारण उसले जापानलाई हानिदियो हेर्नुहोस्, हिरोसिमा र नागासाकीमा, ऊ शक्तिशाली भएर आयो। तर त्यो विकास त आज त संसारका धेरै मुलुकहरूले गरे नि त होइन, उनीहरूको आफ्नो सापेक्षतामा गरे। गरिसकेपछि त अब त हिजोको तरिकाले जापान र के अरे हिरोसिमा र नागासाकीमा हानेको जस्तो गरेर हानेर पनि त सम्भव हुने अवस्था त देखा परेन। जहाँ हानेर सम्भव हुन्छ ऊ हान्नै तयार भयो। लिबियामा हान्यो, इराकमा हान्यो होइन, किनभने उनीहरूसँग त्यो उनीहरूले विकास गर्न पाएन होइन, युद्धको त्यो मोडालिटीमा गयो। तर अब के हुने भयो त भन्दाखेरि अब त त्यो परमाणु विकास गरेका राष्ट्रहरूको सरोकार हरेक देशमा भयो। मैले भनेको अफगानिस्तानको बारेमा चाइना पनि बोल्न थाल्यो, किनभने अफगानिस्तानको जुन छ त्यहाँको विद्रोहीहरू, उनीहरूको मुख्य लिडर चाइना गएपछि एग्रिमेन्ट भएको छ नि त। भनेपछि त त्यो देशहरूको सरोकार चाहिँ युक्रेनको मामिलामा रसियाको पनि सरोकार हुन थाल्यो, अमेरिकाको मात्रै भएर भएन। अब चाइना पनि देखा परिराखेको छ, उत्तर कोरियाले हतियारै पठायो। भनेपछि त अब के हुने भयो त भन्दाखेरि अब कुनै पनि देशको मामिलामा चाहिँ कुनै निश्चित देशहरूको प्रभुत्व हुने हुन्छ नि, त्यो मात्रै त त्यो चाहिँ भएन।
त्यो त्यो चाहिँ भएन।
अनि धेरैको प्रभुत्व हुने, धेरैले आफ्नो प्रभुत्व राख्न खोज्ने भइसकेपछि त अब के हुने भयो त? अब युद्धमा गएर त हल हुने भएन, युद्धमा जान त सम्भव छैन। भनेपछि गर्ने के हो त भन्दाखेरि चाहिँ अब दुईवटा कुरा गर्ने हो। एउटा त प्राकृतिक स्रोत सम्पदा जसरी पनि लिने। अहिले तपाईँले ट्रम्पले जतिसुकै दादागिरी गरे पनि ट्रम्पले के भने त अन्त त भन्दाखेरि चाहिँ त्यहाँको खनिज हामी लिने हो भने भयो कि होइन? र जेलेन्स्कीले पनि पछि के भने हामी दिन तयार छौँ भने हो कि होइन, बेलायतमा गइसकेपछि। भन्नुको मतलब मुख्य ध्यान कहाँनिर छ र मुख्य चाहिँ तपाईँको लडाइँ कहाँ हो भने मुख्य लडाइँ फेरि पनि प्राकृतिक त्यहाँको स्रोत र खनिजहरूमाथि नै।
तपाईँले अघि तान्जानियाको प्रश्न उठाउनुभयो। अमेरिकालाई आफू शक्तिशाली राष्ट्र बनिराख्नु छ, भूगोल कब्जा गर्नुभन्दा पनि ऊ प्राकृतिक स्रोतमाथि कब्जा जमाएर अहिलेको मोडर्न युगमा चाहिँ जान छ। अब म नेपालको कन्टेन्टको कुरा गर्छु सर। नेपालमा यो ट्रम्प प्रशासन आइसकेपछि युएस एड गयो, एमसिसी गयो, यसलाई कसरी बुझौँ?
गएन, गएको छैन, यो स्थगित भएको छ। अमेरिकाको साम्राज्यवादी जुन नीति थियो सेकेन्ड वर्ल्ड वारपछि, दोस्रो विश्वयुद्धपछि, त्यो साम्राज्यवादी नीति उदारवादमा, नवउदारवादमा आधारित जो थियो त्यो चाहिँ त्यसको श्रृङ्खला थियो एमसिसी र तपाईँको युएसएआइडी होइन त। अब अमेरिकाको पछिल्लो आर्थिक जो अवस्था देखा परिरहेको छ उसले एकचोटि आफूलाई मूल्याङ्कन गर्न खोज्यो कि पैसा अलिअलि दिएको जस्तो गरेर प्राकृतिक सम्पदा लुटेर लिएर गएर चाहिँ आफ्नो प्रभुत्व रहन्छ कि रहँदैन रहेछ त भनेर उसले आफूलाई मूल्याङ्कन गर्न खोज्या, स्थगित गरे हो, यो मूल्याङ्कन गर्न खोज्या हो।
ए जस्ट मूल्याङ्कन मात्रै गर्न खोज्या।
मलाई लाग्छ यो बन्द पनि गर्न सक्ला, तर अहिले हामीले संश्लेषण गर्ने, निष्कर्ष निकाल्ने बेला भएको छैन, किनभने उसले अहिले त स्थगित मात्रै गरेको छ 3 महिनाको लागि भनेर होइन त, अथवा 6 महिनाको लागि भनेर स्थगित गरेको छ। भनेपछि स्थगित चाहिँ उसको निष्कर्ष त होइन नि त, एउटा कुरा। अर्को कुरा ट्रम्प भनेको चाहिँ अमेरिकाको टोटल अफिसियल जो साम्राज्यवादी उसको नीति छ नि, भूमण्डलीकृत पुँजीवादी नीतिको चाहिँ त्यसको कन्टिन्युटीवाला पात्र त नहुन पनि सक्छ, अफिसियल भन्छ नि कतिपय कुराहरू होइन, किनभने ट्रम्पको जुन स्वभाव छ होइन, जुन क्यारेक्टर जो देखिन्छ विश्व पोलिटिक्समा, उसले आफूले भन्ने कुरा गर्ने कुरा होइन, त्यो अमेरिकाको टोटल विश्व के अरे दोस्रो विश्वयुद्धपछिको जुन उसको अफिसियल जुन साम्राज्यवादी नीति छ त्यो नीतिभन्दा त तल त ऊ जाँदै जाँदैन।
भनेको त्यो नीति चाहिँ कुनै बेला गोप्य हुन्थ्यो, अहिले छताछुल्ल भएको हो के हो?
गोप्य होइन, त्यस्तो होइन, गोप्य त हुँदैन, गोप्य त हुँदै हुन्थेन। ट्रम्प चाहिँ अलि ट्रान्सपरेन्ट देखिएको मात्रै हो, बुझ्नुभयो नि, गोप्य त होइन। अफिसियल उसको साम्राज्यवादी नीति त कायम नै छ।
काम नै छ।
अब योभन्दा बढी अझ बढी दमनकारी पनि हुन सक्ने सम्भावना पनि भयो, तर साम्राज्यवादी नीतिमा यो नीतिबाट उनीहरूलाई अहित लाग्यो भने उनीहरूले अर्को फर्दर नीति पनि त ल्याउन सक्ने भए होइन र।
ओके,
यही दुईटा मध्ये एउटा हो त्यो, अरू त केही पनि होइन उसको।
अब त्यसो भए अमेरिकाको एउटा पाटो भयो। अब हामी त्यो कम्युनिस्टहरू हो नि त, म तपाईँसँग कुरा गर्दै गर्दाखेरि कम्युनिस्टको हालत चाहिँ रक्षात्मक भयो सङ्कटग्रस्त भन्नुभयो।
हजुर हजुर हजुर, होइन रक्षात्मक होइन, सङ्कटग्रस्त। हो हो हो
रसिया, चाइना, उत्तर कोरिया यिनीहरूलाई कसरी विश्लेषण गरौँ त्यसो भए?
हजुर। अब उत्तर
सङ्कटग्रस्तै हो त?
कोरियाको चाहिँ अलिक फरक छ। उसले आफ्नो उसको भित्र उसले आफ्नो सत्ताभित्र जुन खालको वंशानुगत जुन गरिराखेको छ त्यो त गलत नै छ, तर कम्युनिजमको केही होइन केही झिलको त केही देखिन्छ।
झिल्को चाहिँ त्यहाँ दिन्छ।
तर रसिया र चाइनाको चाहिँ मलाई लाग्छ कि उनीहरू पनि व्यापारबाट र आफ्नो प्राकृतिक सम्पदाको बिक्रीबाट संसार कब्जा गर्न खोजिराखेका छन्। भन्नुको मतलब चाइनाले अब हामीले ठ्याक्कै अमेरिकाको जस्तो सैन्य हिसाबले आयो होइन, ऊ त सैन्य हिसाबले जहाँ पनि जान तयार छ।
भनेको कम्युनिस्ट देशहरू हुन् नि यिनीहरू, मैले त्यही होइनन्।
कम्युनिस्ट देशहरू होइनन्, यिनीहरू पुँजीवादी देशहरू नै हुन्।
चाइना, रसिया, कोरिया के हो त?
ए एकदम एकदम। कोरिया चाहिँ मैले तपाईँलाई भने त्यहाँ केही न केही झिल्को बाँकी छ उत्तर कोरियामा,
भनेको चाइना चाहिँ कम्युनिस्ट देश होइन, त्यही भन्छन् त।
कम्युनिस्ट देश होइन, होइन होइन, त्यस्तो हामी त्यो ठाउँमा छैनौँ।
रसिया पनि त्यही भन्छन्, कम्युनिस्टहरूले त त्यही भन्छन् नि त।
किनभने उहाँको त्यो त ढल्यो त, त्यो त नाम त के के छ कसो छुट्टै कुरा भयो नि त। उनीहरूको मूल नीति भनेको चाहिँ होइन आधार मानेर साम्राज्य, आफ्नो साम्राज्यवादलाई विस्तार गर्ने हो।
पुँजीवादलाई नै आधार मान्छन्।
रह्यो कुरा अमेरिका र त्यसको चाइनाको बिचमा फरक के छ त भन्दाखेरि ऊ चाहिँ डाइरेक्ट सैन्य हस्तक्षेप पनि गर्न तयार छ अमेरिका, होइन त, गर्न तयार छ नि त, गर्न तयार भयो नि त, उसले संसारभरि नै गर्यो होइन। यतातिर व्यापारको माध्यमबाट हुने भयो। बिआरआई र एमसिसीमा दुईटा फरक छ। एमसिसी चाहिँ अलिअलि, एमसिसीभित्र चाहिँ अलिअलि सैन्य गन्ध पनि, डाइरेक्ट सैन्य गन्ध पनि अलि देखिन्छ, बिआरआईमा अलिकति व्यापारिक गन्ध देखिन्छ। दुइटैले हामीलाई के अहित गर्छ त भन्दाखेरि हामीलाई त उत्पादन गर्न दिँदैन नि त, होइन र? उसले त ल्याएर बेच्ने मात्रै हो, आफ्नो सामान
बिआरआई पनि ठिक छैन, एमसिसी पनि ठिक छैन, उत्पादन हुँदैन। अब पर्खनुहोस् है।
उत्पादन गर्न दिँदैन। अब रहेको कुरा रसियाको कुरा, ऊ त गएर त ऊ त आक्रमण पनि त गर्न तयार भयो नि त, होइन त? ऊ त गएर त युक्रेनलाई त उसले त ठोकेको ठोके गर्न खोजिराखेको छ, 2-3 वर्षदेखिकै यो त श्रृङ्खला चलिरहेको छ नि त। त्यसले गर्दाखेरि कम्युनिजम चाहिँ होइन यो, होइन। अब रह्यो कुरा अमेरिका र यसमा को बढी कम बढी भन्ने कुरा त 19-20 18 19 25 त हुने भयो नि त,
अब त्यसो भए यी सबै देशको बिचमा हामी छौँ होइन?
हामी छौँ हो।
तपाईँले भन्नुभयो बिआरआई आए पनि एमसिसी आए पनि उत्पादन हुँदैन। तपाईँले भन्नुभयो उत्पादन गर्नको लागि त्यसलाई प्रोडक्टिभिटीमा रूपान्तरण गरेर त्यो खालको विश्व परिवेशमा 10% मात्रै उत्पादन भयो भने मजाले खान पुग्छ। तपाईँको भाषामा यही परिस्थितिमा वर्ल्ड वार त हुँदैन, तपाईँले अघि भने जस्तो चौथो वर्ल्ड वार भयो भने चाहिँ तेस्रो भयो, तेस्रो भयो भने चाहिँ यस्तो हुन्छ तपाईँ जुन भन्नुभयो नि।
तेस्रो भयो भने
अब हाम्रो नेपालको कन्टेन्टमा हेर्दाखेरि हामी कम्युनिस्ट कन्ट्री पनि होइन, हामी डेमोक्रेट कन्ट्री पनि होइन, हामी स्वतन्त्र त हो, सार्वभौम हो। तर यो सार्वभौमको जुन पर्खनुहोस् है, अब यो सबै परिवेशमा हामी नेपाल कुन परिस्थितिमा हो अहिले चाहिँ
सार्वभौम पनि हामी होइन। नेपाल त यही रफ्तारमा त विश्व परिवेशलाई हेर्दाखेरि नेपाली समाज त सम्पूर्ण हिसाबले विघटनतिरको यात्रामा हो यो।
विश्व परिवेशलाई हेर्दाखेरि? त्यो भने
त्यो भने नेपाल भन्ने देश अरू केही दशकपछि यही तालमा जाने हो भने नेपाल भन्ने देश रहँदैन।
के हुन्छ त त्यसो भए?
कसरी रहन्छ? एक दिनमा 2500 मान्छे यहाँबाट बाहिर जाने होइन त, 2500 जना एक दिनमा बाहिर जाने। यहाँ नेपालमा नेपालको उत्पादन भनेको 1% पनि 5% पनि नहुने होइन। यहाँबाट बाहिर गएको पुस्ता उसको हजुरबुवादेखि नातिसम्म बाहिर जाने भइसक्यो नेपालीहरूको पुस्ता भयो नि त।
अहिलेको परिवेश त त्यस्तै छ।
हजुरबुवा गयो, छोरो पनि गयो, ऊ पनि गयो, उसको भाषा पनि बाहिरको हुने भयो, उसको संस्कृति पनि बाहिरको हुने भइहाल्यो। अब नेपाल विघटनको खतरा भनेको चाहिँ भारतले नेपाललाई कब्जा गरिदिएर पहिलाको जस्तो सुस्ता महेशपुरबाट कब्जा गर्दै गर्दै आएर यस्तो होइन नि। नेपाली समाजको जो मौलिकता छ, नेपाली समाजको जो नेपालको जो राष्ट्रियता छ, यसको जो मौलिकता छ, यसको उत्पादन प्रणाली छ, यहाँका भाषाहरू छन्, यहाँका संस्कृतिहरू छन्, यसको अन्त्य भनेको यो विघटन हो कि होइन?
भनेको देशमै मान्छे नभइसकेपछि।
दुईटा कुराले नम्बर 1, एकात्मक जो सामन्ती एकात्मक जो संरचना छ त्यसले नेपालभित्रका विभिन्न राष्ट्रहरू जो थिए उनीहरूको त विघटन गर्दै गयो यसले 200-300-4 वर्षदेखि होइन। लोसार मनाउनलाई बियर ठटाउनु पर्ने भयो क्या खुला मञ्चमा टुँडी खेलमा। आफ्नो जाँड उत्पादन जो आफ्नो जाँड र छ्याङ छ होइन त्यो त्यहाँ नखाने होइन, बहुराष्ट्रिय कम्पनीको बियर र रक्सी ल्याएर ठटाएर लोसार पर्वहरू मनाउने बनायो यहाँको जनजातिहरूलाई, यहाँको राष्ट्रहरूलाई। भन्नुको मतलब नेपाली समाजभित्र भएका जति जति पनि राष्ट्रहरू थिए त्यो राष्ट्रलाई चाहिँ एकात्मक सामन्ती जो हाम्रो संरचना थियो यसले विघटनतिर लिएर जाँदै गइराखेको छ त्यो। यद्यपि त्यहाँभित्र पहिचानको, राष्ट्रियताको र उत्पीडित राष्ट्रको आन्दोलन केही झिल्कोहरू बल्न खोजिराखेको छ। तर नेपाल भन्ने सिङ्गे देश चाहिँ यो दलाल पुँजीवाद भन्ने जो आयो नि, आफ्नो प्रोडक्सन केही पनि नगर्ने, बाहिरको प्रोडक्सनमा टोटल डिपेन्ड हुने र हुँदा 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 त अब नेपालको टोटल बजेटको 35-40% अथवा 30-35% एक महिनामा झन्डै झन्डै 1.5 खरब भन्दा बढी पैसा चाहिँ रेमिट्यान्सबाट धानिनुपर्ने एक महिनामा। यो अवस्थामा गइसकेपछि चाहिँ यो के हुने देखिन्छ त यो भन्दाखेरि यो चाहिँ विघटनको यात्रा हो। यो निकै नै भयावह यात्रा हो।
न सामाजिक, न आर्थिक, न सांस्कृतिक, न भाषिक, सबै ठाउँबाट।
आर्थिक न सांस्कृतिक न भाषिक न उत्पादन न हाम्रो उपचार प्रणाली न हाम्रो आफ्नो मौलिकता कुनै पनि नरहने भयो। निकै नै ठुलो सङ्कटग्रस्त अवस्थामा नेपाली समाज छ।
पर्खनुहोस्, म अब तपाईँलाई ट्याक्कै जो
अब यहाँ तपाईँले अमेरिका जोडेर, चाइना जोडेर, रसिया जोडेर एनालाइसिस गर्छन् नि साथीहरू, यी बेकारको कुरा हो।
त्यसो भए
हेर्नुहोस् जेलेन्स्कीको अब अरू कुरा पछि एनालाइसिस गर्दै जाउँला, दुईजना बसे नि ट्रम्प र जेलेन्स्की बस्दाखेरि उसले कोट प्यान्ट र टाई त लगाएन नि, किन लगाएन?
लगाएन, युद्ध थियो म त्यही भएर लगाउँदिनँ, के हो त?
होइन, त्यति मात्रै हो र। हाम्रो नेपाली समाजमा हाम्रो इन्टरनेसनल डिप्लोमेसी सिकेका कथित हाम्रा परराष्ट्रविदहरू होइन, कथित कम्युनिस्ट नेताहरू टाई र सुट नलगाइकन टोयलेट पनि जाँदैनन्। तपाईँलाई याद छ कि छैन? ख्याल गर्नु भएको छ कि छैन? होइन, यसको निम्ति त भयङ्कर ठुलो चुनौती हो कि होइन त? भनेको हाम्रो मौलिकता जे छ नि, हामी हाम्रो मौलिकताबाट चाहिँ संसारलाई किन हामी हाम्रो मौलिकतामा स्थायी अडिग हुन सक्दैनौँ हामी भन्ने प्रश्न रह्यो कि रह्यो नि त? हुँदो रहेछ त, टी सर्ट लगाएर भने त वार्ता हुँदो रहेछ त।
तर त्यतिसम्मको हेलत्तो पनि पाइने रहेछ नि त।
होइन, हेलत त पायो कि दुइटै कुरा छ क्या त्यसमा सँगसँगै। हेलत त आफ्नो ठाउँमा छ होइन, त उसको एउटा स्वाभिमान त आफ्नो ठाउँमा छ नि त, छ नि। भन्नुको मतलब मैले यो किन प्रश्न राख्न खोजेको भने हामीले जुन डिप्लोमेसी पढिराखेका छौँ, हामीले जुन परराष्ट्र नीति पढिराखेका छौँ, हामीभित्र जुन कल्चर भित्रिराखेका छ त्यो चाहिँ युरोपले बनाएको अन्तर्राष्ट्रिय जो संस्कृति छ, कसरी बस्नुपर्छ दुईजना बस्दाखेरि, भात कसरी खानुपर्छ, खानेकुरा कसरी खानुपर्छ, चम्चाले खाने कि काँटाले खाने हो, होइन, हातले खाने हो कि होइन, होइन, यो सबै कुरामा के इन्टरनेसनल डिप्लोमेसीको नाममा पुँजीवादले जे ल्यायो नि त्यो कपी मात्रै होइन, होइन, त्यो कपी क्याट भन्छ नि, हामी त्यहाँतिर गयौँ होइन।
त्यसैलाई हामी कपी गर्दैछौँ।
त्यसले गर्दाखेरि चाहिँ म के देख्छु त भन्दाखेरि सबै हिसाबले भन्न खोजेको के होइन, कम्युनिस्ट नेताहरू टाई र सुट नलागिकन टोयलेट पनि जाँदैनन्।
होइन, ठिकै छ। त्यसो भए नेपालको अब
अनि रहन्छ के त अब यो नेपाल भन्ने यही तालमा रहन किन पर्यो त? उनीहरूले जे रवैया गरिराखेका छन्
होइन, सरकारका मन्त्रीहरू प्रधानमन्त्रीहरूले त दौरा सुरुवाल त लगाउँछन् त, हाम्रो मौलिक त लगाउँछन् नि त, त्यति त धान्या छन् नि, हामी आकल जुकल हो।
उनीहरूलाई मन्त्री बेला बेलामा आकल झुकल,
अब त्यसो भए अब मलाई बताउनुहोस्,
मैले दौरा सुरुवाल पनि फेरि हाम्रो मौलिकता हो कि होइन बहस गरौँला, तर मैले भन्न खोजेको चाहिँ हामी सबै हिसाबले के राजनैतिक, सांस्कृतिक होइन, सबै हिसाबले चाहिँ हामी विघटनतिर गइराखेका छौँ।
विघटनतिर जाँदैछौँ,
त्यसमा रोक्न पर्ने छ यसलाई क्या,
अब रोक्न पर्ने त पर्ने, यो व्यवस्थै तपाईँहरूले खराब ल्याउनु भएछ। त्यसो भए
एकदमै हो। खराब ल्याएको होइन कि व्यवस्थाको त मात्रा र गुणको विकास हुन्छ नि त होइन। हिजोको भन्दा त मात्रात्मक हिसाबले त यो केही न केही चाहिँ केही न केही उत्कृष्ट त नभनौँ, मात्रात्मक हिसाबले केही न केही पोजिटिभ त छ त, धेरै हिसाबले पोजिटिभ छ नि त होइन।
उत्कृष्ट हो।
अब त्यो मात्रा गुणमा परिणत हुन सकेन, त्यसमा तिन चारवटा कुरा भयो। हामीले जे वैचारिकीको आधारमा जहाँ जान खोजेका थियौँ भने त्यो नै नपुगिरहेको रहेछ। हामीले जुन लिडरसिप सिस्टमको परिकल्पना गरिरहेका छौँ त्यो नै नपुगिरहेको रहेछ होइन। अहिले पनि नेपाली समाज यस्तो छ कि एउटा हातमा चाहिँ तपाईँको चमत्कारिक चक्र भएको एउटा नेता आइदिए हुन्थ्यो भनेर बसिरहेको छ क्या यो समाज, होइन त। एउटा आइदिए हुन्थ्यो, कोही चमत्कार गर्दै हुन्थ्यो होइन, यो देशमा म एउटा मानिस खोजिरहेछु भन्छ के, गीतै छ त होइन।
गीतै छ हौ।
त्यस्तो खालको मान्छे आइदिए हुन्थ्यो, चमत्कार गर्दै हुन्थ्यो र यो देश बनाइदिए हुन्थ्यो भन्ने ठाउँमा हामी छौँ कि। हामी सबैजना मानिसहरू हौँ, हामी सबैजनासँग नेतृत्वको क्षमता छ, हामी कम्युनिटी बेस्ड भएर होइन सबैजनाले यो देश बनाउन सक्छौँ भन्नेतिर हाम्रो गइराखेको छैन। आइदिए हुन्थ्यो कुनै एउटा यस्तो मान्छे आइदिए हुन्थ्यो नायक।
अब त्यसो भए तपाईँले अघिको विश्व परिवेश जोड्दै गर्दा, नेपालको राजनीति हेर्दै गर्दा, नेपालको सत्ता हेर्दै गर्दा हामीले गर्नुपर्ने के हो? तपाईँहरूले देखेको भनेको भएको छ के, गर्नुपर्ने के हो?
मैले अघि नै भने कि पहिलो कुरा त नेपाली समाजलाई टिकाउने हो भने, विघटनको यात्रालाई टिकाउने हो भने आजको मितिबाट अहिलेबाटै हामीले उत्पादन के गर्न सक्छौँ? मैले सामान्य कुरा मैले हल्का टिप्पणी गर्न खोजिरहेको छैन। नेपाली समाजलाई जोगाउने हो भने तपाईँले कुन एङ्गलबाट, कम्युनिस्टको एङ्गलबाट, कम्युनिजम एङ्गलबाट जोगाउनुहुन्छ कि होइन, तपाईँले भने जस्तै प्रजातान्त्रिक भन्ने गर्छन् नि होइन, डेमोक्रेटिक अर्को एङ्गलबाट, त्यो अर्को कुरा बहस गरौँला।
डेमोक्रेट्सहरू।
तर नेपाली समाजलाई जोगाउने हो भने सारा नेपालका मानिसहरूलाई उत्पादनमा लगाउन सक्नु पर्यो, अनि मात्र जोगिनु। विदेश जाने मान्छे किन रोकिन्छ? विदेश जाने मान्छे किन रोकिन्छ?
रोजगार हुनु पर्यो, उत्पादन केही पनि छ।
केही पनि छैन, उत्पादन छैन, रोजगार छैन, होइन, केही पनि छैन, कसरी रोकिन्छ त? रोकिन सम्भव छैन। त्यो नरोके त विघटन हुन्छ नि त, यो त हामी मान्छौँ नि त। भनिसकेपछि उत्पादन, उत्पादन र उत्पादन, यसको निम्ति सारा नेपाली जमातलाई हामीले राख्न सक्यौँ र त्यो उत्पादनको कम्पोनेन्टमा, उत्पादनका विभिन्न आयामहरूमा नेपाली समाजलाई राख्न सक्यौँ भने नेपाली समाज विघटनको सङ्घारबाट जोगिन सक्छ।
त्यसको सूत्र के हो त? राख्न सक्यौँ भने त एउटा पाटो भयो।
त्यसको सूत्र भनेको चाहिँ राज्यले यो राज्यले त गर्दै गर्दैन, हेर्नुहोस् होइन, सबै समुदायले गर्नु पर्यो, हरेक मानिसहरूले गर्नु पर्यो, सोच्नु पर्यो कि के उत्पादन गर्ने, सबैको ध्यान उत्पादनमा हुनु पर्यो।
राज्यले गर्नुपर्ने के हो? कुन राज्यले गर्छ त?
होइन, हाम्रो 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 आधार
उत्पादन गरेर बसेका मान्छे ब्याङ्कको लोन भएर तिर्न नसकेर छटपटिएर विदेश गएर ल्याएर लोन तिरेको अवस्था छ।
दलाल पुँजीवादले हामीलाई उत्पादन गर्नु दिँदैन। त्यसकारण उत्पादन, दलाल पुँजीवाद भनेको जसले तपाईँको बाहिरको सामग्री ल्याएर यहाँ बेच्छ होइन, र यहाँको मान्छेलाई बाहिर तपाईँको सेवाको लागि पठाउँछ, यहाँ उत्पादन गर्न नराख्ने, यहाँको मान्छेलाई सेवा र निर्माणको क्षेत्रमा बाहिर पठाउने, यहाँका युवाहरूलाई, जसले उत्पादन गर्ने युवाहरूलाई बाहिर पठाउने अनि बाहिरको सामान ल्याएर चाहिँ यहाँ बिक्री गराउने, र बाहिर गएका जति पनि युवाहरू छन् उनीहरूले पनि कमाई कमाई पैसा ल्याउँछन्, तर त्यो पैसा कहाँ जान्छ त?
दलाल पुँजीवाद भनेको कुन हो त त्यसो भए? बिक्री गराउने, बाहिरै जान्छ
मोबाइलबाट बाहिरै जान्छ, कोट किन्यो बाहिरै जान्छ, टाई किन्यो बाहिरै जान्छ, चस्मा किन्यो बाहिरै जान्छ, औँठी किन्यो बाहिरै जान्छ, टोपी किन्यो बाहिरै जान्छ, टिभी किन्यो बाहिरै जान्छ, घर बनायो रोड के भन्छ चाहिँ किन्यो बाहिरै जान्छ, सिमेन्ट किन्यो बाहिरै जान्छ, सबै बाहिर पठाउने के
भनेको यहाँ आन्तरिक चाहिँ भएन।
हो। त्यस कारण उत्पादन र यो व्यवस्था फेर्ने अभियान तपाईँले सँगसँगै लानु भएन भने टिकेन के, नेपाली समाज रहेन।
त्यही त नरहने भएन भनेर एउटा पाटो छ। राजालाई जसरी फालियो, राजा नआउँदासम्म यो व्यवस्थाले काम गरेन, अब बल्ल देश बन्छ भनेर हिँड्ने ताती देखिएको छ।
राजा भन्दा आर्थिक रूपमा चाहिँ राजाको कुरा छोडिदिनुहोस्, राजा फालेको त 58 पछिको आन्दोलनपछि 62 63 64 पछि हो होइन, राजा भनेर फालिएको। त्योभन्दा अगाडि तपाईँ पञ्चायतकालभन्दा अझ अगाडि 7 सालदेखि तपाईँ जानुहोस् के होइन, पञ्चायतकालमा नेपालमा अहिले हामीले भनिराखेको युएसएआइडी, एमसिसी ल्याउने चाहिँ राजा महेन्द्र हो। कति सालमा सम्झौता भएको? नौउदारवादको सम्झौता। नेपालको कल कारखाना बन्द हुनुको मुख्य कारण कहाँ हो? 46 पछि हो होइन। जब नौउदारवाद आयो, उसका सामानहरू जब चाहिँ के भन्छ चाहिँ नेपाली बजारमा बिक्री हुने जब अनुमति आउन थाल्यो, त्यसपछि बन्द भएको नेपालको फ्याक्ट्री। यहाँ भन्ने गरिन्छ कि चाहिँ राजतन्त्रले चाहिँ नेपालको सीमा चाहिँ रक्षा गर्छ, काला पानी काला पानी भन्छन् कि मान्छेहरू। काला पानीमा भारतीय सेना आएको कति सालमा? 2019 सालमा। को थियो त्यति बेला नेपालको चाहिँ रुलिङ? नेपालको चाहिँ राजा महेन्द्र होइन। महेन्द्रको पालामा कालापानीमा सेना आउँछ भारतको होइन, महेन्द्र चुँ बोल्दैनन्, अनि राजाले चाहिँ नेपालको चाहिँ राष्ट्रियताको रक्षा गर्छन् भनेर राजावादीहरू मोटरसाइकल र्याली गर्दै उफ्रिरहेछन्। म अचम्म लाग्छ बा। कोशी सम्झौता, गण्डक सम्झौता, महाकाली सम्झौता होइन, तपाईँको चाहिँ कालापानी सेनाको कालापानीको कुरा अरू छोडिदिनुहोस्, गोर्खा भर्ती केन्द्रमा जानुहोस् तपाईँ। के हो गोर्खा भर्ती केन्द्र? लाउरे भन्ने गरिन्छ नि, लाउरेको त फिल्म बनाएको छ, गीत बनाएको छ, के हो लाउरे? लाउरेको कथा नेपालका नौजवान युवाहरूलाई अरूको देशको लागि घाँटी छिनाउन पठाएको हो कि होइन? गुलाम गर्न, गुलामी सेना बनाउन पठाएको हो कि होइन?
सुरुवात त त्यहीँबाटै भएको रहेछ।
कसले गरेको सुरुवात? कति सालमा बाट सुरु भयो? कुनै पनि हिसाबबाट के कुनै पनि कोणबाट, उत्पादनको कोणबाट, एमसिसीको कोणबाट, यो अहिले एमसिसी चाहिँ खतम भनेर के चाहिँ हिजोका राजावादीहरू उफ्रिरहन्छन् सडकमा। नवउदारवाद ल्याउँछ महेन्द्रले, कालापानी कालापानी भन्छ, कालापानी चाहिँ आएर 19 सालमा बसिया छ, सेना आएर बसिया
त्यो बेलादेखि बसिराखेको छ।
छ। अनि ब्रिटिस के अरे के भन्छ इस्ट इन्डिया कम्पनीको चाहिँ सेना बनाएर पठाएको गोर्खा भर्ती केन्द्र भन्छ, त्यो राजाकै पालामा आएको छ। मिल्दैन। त्यसकारण परम्परागत कुनै पनि शक्तिहरूले नेपालको राष्ट्रियता, नेपालको उत्पादन हैन र नेपाली समाजको विघटनको यात्रा यो रोक्न सक्दैन।
कसले रोक्छ त त्यसो भए?
बिल्कुल नयाँ शक्ति आउनुपर्छ।
त्यो भनेको हो।
त्यो भनेको जनतामा आधारित भएर हैन बन्ने नयाँ हैन, त्यसरी नै आउनुपर्छ। मेरो विचारमा त्यो आएन भने, मानौँ न सपोज त्यो नआउने स्थिति बन्यो भने यो विघटनको यात्रा रोकिन्न।
त्यो भनेको यो विघटनको यात्रा रोकेन। त्यो लाक्षणिक रूपमा मैले अघि तपाईँले एउटा गीत भन्नुभएको थियो नि, यो देशमा म एउटा मानिस खोजिरहेछु,
यो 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 यसले पनि हल हुँदैन।
हुँदैन?
यो लिडरसिप सिस्टम नै खतम। जब तपाईँ एकजना कुनै नायकलाई नायक बनाएर जब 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 तपाईँ समाजलाई अगाडि लिएर जाने परिकल्पना गर्नुहुन्छ नि, त्यही हामी चुक्यौँ, अहिले पनि हामी चुक्नेवाला छौँ। एकजना मान्छे एउटा नेता एयरपोर्टमा जाँदाखेरि कतिवटा खादा लगाउने, त्यो खादाको खर्च कहाँबाट आउँछ? कतिजना मान्छेलाई लाइन लगाएर कतिजना मान्छेको समय बर्बाद गर्ने, एयरपोर्टमा welcome गर्नलाई, बाफ्रे बाफ्रे बाफ्रे
भएको त त्यही छ।
भएको त्यही छ। ऊ खाना खान बस्छ, उसको नजिक बसेर कसले खाना खाने भन्ने कम्पिटिसन हुन्छ, कसले खाना दिने भन्ने हुन्छ हैन। त्यति मात्र होइन, फेसबुकमा नेपालका राजनीतिक पार्टीहरूको फेसबुक हेर्नुहोस् त तपाईँ बिहान, अहिले काङ्ग्रेस, एमाले, माओवादी र रासोपा लगायतका जति पनि पार्टीहरू छन् तिनको नेता कार्यकर्ताहरूको फेसबुक स्ट्याटस हेर्नु त बिहान उठ्ने बित्तिकै कुन चाहिँ नेताको बर्थडे रहेछ र त्यो विस नगरिकन उसले बिचरा तातो पानी पनि र चिया पनि खाँदैन।
अब त्यसो भए मलाई बताइदिनुहोस् न त।
अनि यसरी कुन चाहिँ नेताको आज बर्थडे रहेछ त्यो विस गरेन भने त फेरि उसले त गर्ने भएन हैन।
गर्ने भएन, हेर्ने भएन भोलि फेरि।
अनि दिनभरि विस गर्दै बस्यो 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 बस्यो। कतिजना नेता, हजारौँ लाखौँ नेताहरू छन्
बडा गजबको अघि तपाईँले कुरा गर्नुभयो कि एउटा नेताले मात्रै बन्नेवाला छैन, हरेक क्षेत्र हरेक चिज विघटनको सङ्घारमा छ भनेको त्यसको सल्युसन भनेको तपाईँले व्यक्तिबाट हुँदैन भन्नुभयो।
मान्छेमा यस सङ्घारमा छ, हुँदैन, कम्युनिटीबाट हुन्छ।
त्यो कमिटी भनेको कस्तो त?
त्यो कम्युनिटी भनेको चाहिँ हरेक कम्युनिटीहरू हिजो पनि थिए, आज पनि छन्। कम्युनिटीहरूलाई अहिले पनि तपाईँको समुदायहरूलाई चाहिँ अहिले पनि तपाईँको विभाजित गरिएको छ, तर समुदायहरू अब एक ठाउँमा आउनुपर्छ र हरेक समुदायहरूको मुख्य ध्यान उत्पादनमा हुनुपर्छ। एउटा वासिङ मेसिन हैन, एउटा वासिङ मेसिन एउटा घरमा मात्रै भयो भने घरभरिको लुगा त धुने भयो, तर एउटा वासिङ मेसिनले त 10वटा घरको लुगा त त्यो लगातार कन्टिन्यू त्यसले धुन सक्छ नि त, सक्छ सक्दैन?
धुनी भयो, सक्छ सक्छ।
सक्छ नि त। एउटा घरमा राख्दाखेरि 3-4 वर्षमा त्यो त गइहाल्छ, जम्मा 5 जनाको मात्रै लुगा धोयो त्यसले वासिङ मेसिनले। त 10वटा घरको चाहिँ लुगा धुने क्यापासिटी भएको वासिङ मेसिनलाई एउटाको मात्रै गर्न लगायो कि यो पुँजीवादले, यो दलाल पुँजीवादले। यति कुरा कम्युनिटीले जान्नेतिर गएन कि
अब त्यसो भए हाम्रो जुन सिस्टम छ, हाम्रो के भन्छ जमिनको स्वामित्वको सिस्टम छ, हाम्रो जुन हरेक सम्पत्तिहरूको जुन हाम्रो स्वामित्वको सिस्टम छ, भनेको यो सिस्टमै गलत भयो त्यसो भए।
कस्तो भइदियो त भन्नुहुन्छ भने निजी सम्पत्ति जो भन्छ निजी सम्पत्ति, जति निजी सम्पत्तिको मोह छ र निजी सम्पत्तिको जुन प्रथा छ, जुन चलन छ, अहिले हाम्रो जो प्रचलन छ, यति नै बढी हामीलाई वैयक्तिक दुःखहरू, वैयक्तिक पीडाहरू हामीलाई बढ्दै गयो कि, यही होइन र?
यस। अब तपाईँ समाजको कुरा गर्नुहुन्छ, समाजको उत्पादनको कुरा गर्नुहुन्छ, तपाईँ जसरी कुरा गरिराख्नु भएको छ, एउटा मानिसको गाउँ अहिले बाँझो छ जमिन, यो जमिन बाँझो छ, उसको स्वामित्वमा त्यो जमिन छ, उसले कसैलाई दिँदैन, तर त्यो बाँझो छ, उत्पादन हुन्छ त्यहाँ, गर्नुहुन्छ के तपाईँ?
उत्पादन त्यहाँ अहिलेको तरिकाबाट हुँदैन कि। अब हुन्छ कसरी त भन्नुहुन्छ भने जीविकोपार्जनमुखी भन्छ नि,
ऊ त्यो गाउँमा छैन, बाहिर निस्किसक्यो।
त्यो किन बाहिर निस्क्यो त भन्दाखेरि त्यहाँको उत्पादन चाहिँ उत्पादनको सीमितताले अहिलेको आधारभूत आवश्यकता भन्छ नि, अहिले आजको युगको के, हिजोको युगको आजभन्दा 100 वर्ष अगाडिको 50 वर्ष अगाडिको आधारभूत आवश्यकता चाहिँ त्यसले हल गर्थ्यो। किन हल गर्थ्यो भने त्यति बेलाको हाम्रो आधारभूत आवश्यकता के थियो त भने घाँस बाँस कपास हैन मात्रै थियो।
अहिले त त्यो छैन।
अहिले त त्यो मात्रै छैन।
अहिले त विज्ञान प्रविधि छ, इन्टरनेट बिना मान्छे बस्न सक्छ त? कुनै पनि मान्छे जो इन्टरनेटकोमा अभ्यस्त छ अथवा आजको सूचना प्रविधि भन्नुहोस् या विज्ञान प्रविधिमा अभ्यस्त छ, त्यो बिना त्यो आधारभूत आवश्यकता भयो कि भएन त?
इन्टरनेट त हरेक ठाउँमा गइसकेको छ देशमा।
कहाँ त्यहाँ जानु नि? भन्नुको मतलब त्यसको आजको आधारभूत आवश्यकता जो छ नि, शिक्षा छ, स्वास्थ्य छ, मानव अधिकार छ, होइन, हिँडडुलको स्वतन्त्रता छ, होइन, विज्ञान प्रविधि छ, होइन, यो सबै जो यातायातको जो कुरा छ, हिजो यातायात त्यस्तो थिएन नि, एउटै गाउँमा बसेर जिन्दगी त्यहीँ तपाईँको चाहिँ सकिन्थ्यो नि त, आज त त्यस्तो छैन, होइन।
सकिन्थ्यो।
भनेपछि आजको आधारभूत आवश्यकताको जुन जुन अर्थतन्त्र छ त्यो चाहिँ त्यस्तै हल नगर्ने भयो कि दुईटा बाख्रा एउटा गाई, होइन, तपाईँको एकल गोरु, 8-10 रोपनी जग्गा, त्यसले चाहिँ निर्वाहमुखी अर्थतन्त्र नै हुने भयो एउटा त।
एकल गोरु, जग्गा।
दोस्रो के हुने भयो त भन्दाखेरि त्यसले एक वर्षसम्म पनि उसलाई बाँच्ने कुराको ग्यारेन्टी भएन। यहाँ हामी चुक्यौँ कहाँनिर त भन्दाखेरि जमिन त्यति नै जमिनबाट, होइन, आज संसारमा जसरी विज्ञान प्रविधिले उत्पादन गरिराखेको छ त्यस्तै विज्ञान प्रविधिका सबै कम्पोनेन्टहरूलाई ल्याएर लगाउन सकेको भए ऊ त्यहीँ बसेर उसको सबै आधारभूत आवश्यकता पुरा गर्न सकिन्थ्यो। त्यहाँ यो राज्यको ध्यान जाने कुरा नै भएन, कम्युनिटीको ध्यान पनि त्यहाँ जान सकेन, राजनीति नै कुनै पनि राजनीतिकै गएन कि। हामीलाई पनि त हेर्नु पऱ्यो नि, अरूलाई चाहिँ आलोचना मात्रै गरेर हुँदैन
भनेको यो परिवेश आउनुमा चाहिँ जनता दोषी होइनन्, ब्युरोक्राट्स दोषी होइन, पोलिसी मेकर्स विशेष गरेर पोलिटिसियन दोषी हो।
होइन। मतलब एकदमै राजनैतिक दृष्टिकोण या राजनैतिक वैचारिकी नै त्यहाँ पुगेन। किनभने जति पनि क्रान्तिहरू भए नेपालमा उनीहरूको ध्यान के भयो भने पहिला क्रान्ति अनि उत्पादन, पहिला क्रान्ति अनि समाजवाद भन्नेतिर गयो, होइन। संसार विज्ञान प्रविधिको युगमा कहाँ कहाँ फड्को मारेर उसले चाहिँ उत्पादनको कुन कुन सेक्टरमा हानिसक्यो, हाम्रो ध्यान कहाँ छ? पहिला क्रान्ति अनि उत्पादन।
क्रान्ति गर्नुभयो। अहिले वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपाल नामको एउटा पार्टी छ, त्यसको नेता हुनुहुन्छ तपाईँ। यही शरीर हो हतियार बोकेर हिँडेको। अहिले तपाईँहरू गर्दै हुनुहुन्छ के यी सबै कुरा गर्दाखेरि?
मैले अघि नै भने पहिलो कुरा त यो वैचारिकी, जो वैचारिकी हामीले बनाएको छौँ यो वैचारिकीमा नै नेपाली समाजलाई ल्याउनु पर्यो कि। र यो उत्पादनको वैचारिकी र यो व्यवस्थाले जसरी नेपाली समाजलाई विघटन गरिराखेको छ, विघटन हुँदैछ यो समाज यो व्यवस्थाको कारणले गर्दा। त्यसकारण उत्पादन र यो व्यवस्था फेर्ने अभियान चाहिँ प्यारलली क्या, दुईटा खुट्टा चाल्छौँ नि हामी, एउटा खुट्टा उत्पादन, यस्तो होइन फेर्ने सँगै लोकतान्त्रिक गणतन्त्रको कुरा भएन कि यो व्यवस्था दलाल पुँजीवादी व्यवस्था भनेको एउटा दुईटा खुट्टा चाल्छौँ नि हामी।
सङ्घीय लोकतान्त्रिक गणतन्त्र फेर्ने?
अब कस्तो हुनुपर्ने भयो त भन्दा एउटा खुट्टामा उत्पादन, अर्को खुट्टामा समाजवाद, उत्पादन समाजवाद, यसरी चालेर नजाने हो भने हाम्रो अर्थमा हाम्रो भाषामा चाहिँ वैज्ञानिक समाजवाद, त्यो भनेको एउटा खुट्टाले उत्पादन, अर्को खुट्टाले वैज्ञानिक समाजवाद। पौडी खेल्दाखेरि पनि एउटा हातले उत्पादन, अर्को हातले वैज्ञानिक समाजवादी क्रान्ति, यो सँगसँगै यसरी के यसरी गएन भने नेपाली समाज चाहिँ अब थेगिँदैन।
अब तपाईँले यो भन्दै गर्दा यो त सैद्धान्तिक कुरा भयो, व्यावहारिक कुरा कस्तो छ त?
व्यवहारिक रूपमा नै यही यसलाई हामीले अनुवाद गर्ने। त्यसो भनेको चाहिँ अहिले हामीले सोचेको गरिराखेको चाहिँ हामी सबैजनाको ध्यान हैन नेपालमा के के उत्पादन हुन, तपाईँले हाम्रो पार्टीको साथीहरूलाई सोध्नुभयो भने हैन, कुनै पनि साथीहरूलाई सोध्नुभयो भने उहाँहरूको दुईटा ध्यान छ। एउटा ध्यान छ उत्पादनमा, के गर्यो भने उत्पादन हुन्छ, के को उत्पादनमा त फेरि यत्तिकै जान्छु भनेर हाम फाल्ने बित्तिकै त हुने कुरा भएन। उत्पादन त्यस्तो मात्रै भएन, उत्पादनका चाहिँ विभिन्न आयामहरू छन् नि त, त्यसको चाहिँ चक्र छ हैन, त्यसको स्टडी गर्ने, त्यसको अनुसन्धान गर्ने हैन, मुख्य त्यहाँनिर जाने र कम्युनिटी बेस हामीले सार्वभौम समिति भन्ने गर्छौँ हामीले चाहिँ।
त्यसलाई त राज्यले पनि त हेर्नु पर्यो नि, एक्लै त सकिएन नि त।
त्यो सार्वभौम समितिको हाम्रो मुख्य काम चाहिँ अहिले उत्पादन, राजनीति र वर्ग सङ्घर्ष यो सँगसँगै प्यारलल लिएर जाने,
भनेको उत्पादन, राजनीति र वर्ग सङ्घर्ष।
यो सँगसँगै।
यो राजनीति पनि छोडेँ, वर्ग सङ्घर्ष पनि छोडेँ, मैले अहिले त्यसलाई सोधिनँ है। अब उत्पादनको विषयमा तपाईँहरू त 77 जिल्लामा हुनुहुन्छ होला कि हुनुहुन्न?
हजुर छौँ, हामी छौँ,
भनेको त्यहाँ चाहिँ त्यो उत्पादन, त्यो समुदायमा आधारित उत्पादनहरू भइराखेका छ?
हो त्यही सुरु गरिरहेका छौँ हामीले एकदम। अहिले हाम्रो इनिसियल्ली नै हाम्रो गइराखेको छ, तर हामी सुरु गरिरहेका छौँ। कहीँ माछाको छ, कहीँ चामल तपाईँ धानको छ, कहीँ गहुँको छ, कहीँ तोरीको छ, कहीँ साबुनको छ, कहीँ यस्तै यस्तै खालको होइन, कम्युनिटीमा बेस्ड भएर अथवा भनौँ न टिम बेस्ड भएर हामीले देशैभरि जहाँ जहाँ हामी सुरु गरिराखेका छौँ त्यहाँ हामीले यो चाहिँ 1-2 वर्ष 2-3 वर्षदेखि सुरु गरेका छौँ।
भनेको प्रभाव कतिको छ त्यो?
हाम्रो सापेक्षतामा यस्तो हुन्छ उत्पादन
स्थानीय उत्पादनले स्थानीयलाई पुग्ने खालको उत्पादन छ या मोडालिटी मात्रै हो त्यो?
त्यस्तो त हाम्रो अहिले मोडालिटीमा मात्रै हो, किनभने हामीसँग कम्युनिटी बेस्ड एकदम यति क्षेत्र चाहिँ हाम्रो पुरै प्रभाववाला क्षेत्र त छैन, हामीले त सुरु गरेको धेरै भएको छैन, तर हामीले जति सुरु गर्न खोजिरहेका छौँ हाम्रो ध्यान र हाम्रो समय त्यसैको निम्ति खर्च भइरहेको छ।
अहिलेको राजनीतिक दलहरू र अहिलेको सत्ता समीकरण प्रति तपाईँहरूलाई कतिको विश्वास छ?
मैले अघि नै भने नि, अब यो हेर्नुहोस्, उहाँहरू सबैको ध्यान 84मा छ। हुँदा हुँदा त ज्ञानेन्द्र शाह पनि आएर अहिले बोल्न थाले रहेछ। नेपाली समाजको आजको जुन अवस्था छ, म त के देख्छु भन्नुहुन्छ भने, मैले अघि नै भने जो नायकको खोजी जो गरिराखेको छ होइन, यो नायकको खोजी गर्ने जो संस्कृति बढ्यो, यसले चाहिँ हामीले कल्पना गरेको भन्दा बिल्कुल नयाँ होइन, एकदम नयाँ, तर योभन्दा पनि निकै कमजोर, हेर्दाखेरि नायक जस्तो होइन, त्यस्ता खालका क्यारेक्टरहरूले नेपालको राजनीति लिड गर्ने सम्भावना पनि देखिन्छ। यो दलाल संसदीय पुँजीवाद देखिन्छ, प्रष्ट देखिन्छ।
कहाँ तपाईँ टार्गेट कहाँ गरे?
त्यो कोही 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 जो जहाँ कहीँ गर्नै पर्दैन, कोही घन्टी लिएर आउलान्, कोही लौरो लिएर आउलान् होइन, कोही के लिएर आउलान्, तर एकदम एकदम गैर राजनैतिक नायकहरू होइन, गैर राजनैतिक नायकहरूबाट नेपालको राजनीति यो अहिले नोट गरेर राख्नु होला, 3-4 वर्षपछि हामी सँगसँगै हौँला होइन, त्यो सम्भावना पनि छ।
तर तिनीहरूले लिड गर्ने देखिन्छ।
म त्यस्तो देखिरहेको छु, किनभने समाजको जस्तो क्यारेक्टर जो जो अहिले जो बनिरहेको छ होइन, कस्ता मान्छे कलाकार, कस्ता मान्छे नेता, कस्ता मान्छे तपाईँको चाहिँ भन्ने पत्रकार होइन, कस्ता कस्ता मान्छे पत्रकार बनिरहेका छन्, कस्ता कस्ता मान्छे नेता बनिरहेका छन्, कस्ता कस्ता मान्छे कलाकार बनिरहेका छन् होइन, तिनका वरिपरि कति भिडहरू जम्मा भइरहेका छन् भनेर हेर्दाखेरि चाहिँ गैर राजनैतिक नायकहरूबाट नेपालको राजनीति लिड हुने, यो दलाल संसदीय पुँजीवादी राजनीति लिड हुने सम्भावना पनि छ।
तर यो भन्दै गर्दाखेरि
त्यसको आलोकमा हेर्दाखेरि त अब काङ्ग्रेस, एमाले, माओवादी जो परम्परागत छ उनीहरू त के हो भने सकेसम्म एक्लै, नसके मिलेर दुईजना, नसके तिनैजना मिलेर भए पनि सत्ता चाहिँ रहेमा चाहिँ कायम रहिराख्ने भन्ने नै हो उहाँहरूको ध्यान, अरू केही पनि छैन।
अब त्यसो भए यो सबै परिवेश हेर्दाखेरि तपाईँहरू वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपाल, तपाईँहरूले त यो व्यवस्थालाई स्वीकार्नु भएको छैन, तपाईँहरू अर्को व्यवस्थातिर जानु भएको छ, संसदीय अभ्यासै होइन तपाईँहरूको मूल मन्त्र।
हजुर होइन,
त्यसो भए निर्वाचनमा नजाने हो,
निर्वाचनबाट त मैले अघि नै भने नि, निर्वाचनबाट निस्कने त यस्तै नै हो, यस्तै हो,
यस्तै हो, रिजल्ट यस्तै हो। अब त्यसो भए तपाईँहरूलाई युवाहरूलाई यहीँ राख्ने, समुदाय केन्द्रित आधारित उत्पादनमा जोड दिने, त्यो सबै कुरा गर्ने तपाईँहरू भनिराख्नु भएको छ।
एकदमै एकदमै सही कुरा, एकदमै हो,
अब युवा भनेका त ती विद्यार्थी पनि हुन सक्छन्।
एकदमै छन्,
अब यही चैत 5 गते सोभियो निर्वाचन हुँदैछ, तपाईँहरूको उपस्थिति छ या छैन?
हुँदैछ हुँदैछ। सोभियो निर्वाचनमा चाहिँ हामीसँग सहकार्य गर्ने जो विद्यार्थी सङ्गठन छ उसले चाहिँ सोभियो चुनावलाई चाहिँ तपाईँको एउटा प्लेटफर्मको रूपमा मात्रै प्रयोग गर्ने हो होइन, भनेको त्यो चाहिँ सोभियो चुनाव, सोभियो र संसदीय चुनावमा चाहिँ फरक छ होइन। यद्यपि सोभियोमा पनि सत्ताको अभ्यास हुन थाल्यो होइन, सरकारको जस्तै त्यहाँ पनि प्रधानमन्त्री गृहमन्त्री बन्ने सम्भावना देखा पर्यो।
छ। तपाईँहरू हुनुहुन्छ कि हुनुहुन्न अहिले?
अहिले केही कलेजहरूमा साथीहरूले उम्मेदवारी दिने गरी तयारी गर्नुभएको छ।
भनेको यो चाहिँ यो निर्वाचन प्रणाली होइन, युवाहरूलाई गर्नको लागि भनिसकेपछि तपाईँहरूको पार्टीको भातृ सङ्गठन के नाममा छ?
भातृ सङ्गठन होइन, भातृ सङ्गठन होइन, वैज्ञानिक समाजवादी विद्यार्थी सङ्गठन भन्ने छ, समाजवादी विद्यार्थी सङ्गठन छ।
के छ, के नाममा तपाईँहरू सबयोमा? वैज्ञानिक समाजवादी विद्यार्थी सङ्गठन।
उसले चाहिँ हाम्रो भातृ सङ्गठन होइन, त्यो स्वतन्त्र सङ्गठन हो, हामीसँग सहकार्य गर्छ, हाम्रो विचारसँग त्यसको विचार मिल्छ, एकदम त्यो स्वायत्त छ त्यो, र त्यसलाई हामीले फेरि भातृ सङ्गठनको रूपमा हामीले गर्दैनौँ, हामी सहयात्री सङ्गठन भन्छौँ हामीले।
भनेको
उनीहरूको एजेन्डा चाहिँ, त्यो सङ्गठनको एजेन्डा चाहिँ वैज्ञानिक समाजवादी विद्यार्थी सङ्गठनको एजेन्डा चाहिँ तपाईँको पूर्ण समानुपातिक निर्वाचन प्रणालीमा जानुपर्छ सोभियु, र सोभियुलाई विद्यार्थी र क्याम्पस बीचको पुलको रूपमा स्थापित गर्नुपर्छ, र सोभियुले विद्यार्थीको हक र अधिकारको लागि सङ्घर्ष गर्ने प्लेटफर्म बन्नुपर्छ, त्यो सत्ता बन्नु हुँदैन भन्ने एजेन्डामा उहाँहरू चुनावमा हुनुहुन्छ।
धेरै धेरै धन्यवाद छ सर, आइदिनु भयो।
हजुर, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपालका नेता जागृत रायमाझी। हवस् त आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।